पासपोर्ट साइजको फोटो निकालिदिन्छु एउटा, यति गरिदिनु ल बस, यतिमा पासपोर्ट साइजको फोटो भोलि बिहान धुलाएर ल्याइदिन्छु है।
यसको चाहिँ यो गएछ गाइस, यो हिङ भन्ने गएको रहेछ, यसलाई चाहिँ यहाँ लाउन पर्ने।
Hello everyone, welcome back to the new video है त गाइज। ल आजको भिडियोमा फेरि स्वागत छ। ल त्यही हो गाइज, म चाहिँ अहिले ल्यापटप छोड्न चाहिँ माथि डिजिटल हाउसमा जान्छु। डिजिटल हाउसमा ल्यापटप छोडेर अब कति टाइममा बन्छ के बन्छ, अनि त्यो ल्यापटप बनेर चाहिँ यता एडिट गर्नु। मैले हिजो एडिट चाहिँ मोबाइलबाट गरेँ गाइज, हल्का समस्या भयो, त्यही पनि ठिकै छ। आज चाहिँ खुल्ला छ सबै, फोन गरेर सोधेको थिएँ, आऊ भन्नुभएको थियो। म चाहिँ त्यहाँ अब ल्यापटप छोड्न जान्छु, अनि त्यस पछाडि एडिट सेडिट गर्ने पनि त्यतिबाट हुन्छ गाइज। त्यही नै हो गाइज, ल्यापटपले चाहिँ अलि धेरै समस्या दियो। अब त्यो ल्यापटप सायद बन्छ होला भनौँ न, अब के हुन्छ कस्तो हुन्छ अहिले त्यहीँ गएर देखाउँछु म तपाईँलाई। ल म चाहिँ सिधै अब त्यहीँ जान्छु, के हुन्छ कस्तो हुन्छ, ब्याग चाहिँ ल्यापटप स्यापटप ब्यागमा हाल्छु, अनि त्यस पछाडि चाहिँ म तपाईँलाई सिधै बाइकमा भेट्छु है त। ल गाइज, म चाहिँ अहिले निक्लिसकेँ, अब सिधै माथि तपाईँलाई ल्यापटप पसलमा गएर के हुन्छ कस्तो हुन्छ त्यो सिधै देखाउँछु। त्यही नै हिजोको लास्टै समस्या दियो गाइज, टाइममा चाहिँ भिडियो चाहिँ टाइममै आयो, तर एडिट गर्न अलिक समस्या भयो, टाइम लाग्यो धेरै। मोबाइलबाट त्यति धेरै कटिङ सटिङ गर्दाखेरि चाहिँ अलिकति जे होस् टाइम धेरै लाग्छ कि त्यसमा चाहिँ, ल्यापटपमा गरे जस्तो चाहिँ सजिलो हुन्न मोबाइलमा। त्यही नै हो, अब जे होस् भिडियो चाहिँ आइहाल्यो। अब तपाईँलाई चाहिँ सिधै अब नेक्स्ट भिडियो बनाउँदाखेरि चाहिँ हामीले सिधै ल्यापटपमा एडिट गर्छौँ गाइज होइन। ल, अहिले चाहिँ ठ्याक्कै म पिपल बोटनेर आइपुगेँ गाइज। अब यहाँदेखि चाहिँ सिधै माथि गएर डिजिटल हाउस हाम्रो पहिलेदेखि कारोबार त्यहाँ चाहिँ भइरहेको छ, त्यही भएर पनि त्यहीँ दिन्छु मैले चाहिँ। योभन्दा पहिला पनि एकचोटि समस्या आएको थियो कि, अनि त्यति बेला पनि मैले त्यतै दिएर बनाएको थिएँ। त्यति बेला त नर्मल्ली भइसक्यो हो, अब पुरानो ल्यापटप पुरानो पनि भयो नि त, अनि अलिकति केही बढी समस्या आउँछ कि जस्तो लागिरह मलाई चाहिँ। अब हेरौँ के हुन्छ, त्यहाँ गएरै थाहा हुन्छ त्यो चाहिँ के हुने हो के हुन्न, हेर्छौँ हामी चाहिँ। ल यहाँ वीरेन्द्र चोकदेखि चाहिँ हल्का तलतिर हाम्रो बिपी चोकको साइडमा छ गाइस त्यो चाहिँ। ल यहाँदेखि सिधै त्यतै जान्छौँ। अनि गाइस हिजोको भिडियो कस्तो लाग्यो, हिजोको सिनहरू जुन नारायणपुरको बाटोमा सिनहरू देखाइरहेको थिएँ गाइस, त्यो चाहिँ कस्तो मान्नुभयो के मान्नुभयो है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ओ गाइस के छ यहाँ भिडियो बनाउँदै?
आइरहेको हुन्छ भ्लग। सब्सक्राइब गरिदिनु है केटाहरू, हाम्रो साथीलाई
ल ल त ल, कहाँ जानु लाग्यो? ए ल हुन्छ ल ओके। ल गाइस साथी भेटिरहेको थिएँ। ल हामी चाहिँ यहाँनिर गाइस जानुपर्ने चाहिँ है, हेरौँ के हुन्छ कस्तो हुन्छ। भित्र चाहिँ हामी जानुपर्ने। ल गाइस यो चाहिँ डिजिटल हाउस है, यहाँदेखि भित्र गएर तल्लो तलामा छ गाइस, अन्डरग्राउन्डमा छ यो चाहिँ, यता अन्डरग्राउन्ड पुरै। दाइ यार फोन उठाउनुहुन्न, अब भयो तपाईँको व्यस्त भन्थ्यो।
ल गाइस ल्यापटप चाहिँ यहाँ ध्वस्तै भएर रहेछ। अब यो बन्नलाई चाहिँ लगभग साँझसम्मकै टाइम लाग्छ अरे। यसको चाहिँ यो गएछ गाइस, यो हिङ भन्ने गएको रहेछ, यसलाई चाहिँ यहाँ लाउन पर्ने, यस्तै यस्तै खालको छ एउटा, त्यो चाहिँ पुरै गएछ। अरू अब सर्भिस हुन्छ यसको चाहिँ, यसको दोहोरो व्यवस्था हुन लाग्छ। अहिले चाहिँ बन्दैन अरे, अब सिधै साँझ बन्छ अरे। म त सिधै साँझ आउँछु, अनि त्यस पछाडि यो लगेर जान्छु गाइस है त। यस्तो पुरै यहाँ धुलो धुवाँ ओभर धुलो छ नि त है। ल गाइज यो चाहिँ एक तला अन्डरग्राउन्डमा छ है गाइज। यो ठाउँ चाहिँ हाम्रो डिजिटल हाउस तुलसीपुरकै वान अफ the best है। सबै डिजिटल ग्याजेटहरू जे जे पाउनु छ यहाँ, तपाईँ जे खोज्नुहुन्छ त्यो चिज चाहिँ यहाँ पाइन्छ तुलसीपुरमा। अनि त्यसमा सर्भिसमा पनि एकदम बेस्ट गाइज है, यतातिर आउन सक्नुहुन्छ। त्यही हो। ल हामी चाहिँ एकछिनमा भेट्छौँ है त।
ल गाइज त्यही हो, अब अझै बने छैन त्यो, त्यसको चाहिँ हिङ भन्ने बिग्रियो रहेछ। ओ के धुलो हो यो, त्यसको चाहिँ हिङ भन्ने बिग्रिएछ गाइज होइन। अब त्यो हिङ चाहिँ कति बेला बन्छ के बन्छ अर्डर गरिदिनु भएको छ अरे। त्यो गाइज अर्डर गर्नु भएको छ अरे, अब कति बेला बन्छ के बन्छ ठ्याक्कै थाहा छैन। साँझसम्म आऊ म तिमीलाई फोन गर्छु भन्नुभएको छ। अब साँझ एकछिनमा आउँछु म चाहिँ। अहिले चाहिँ आज पनि त्यस्तै थप्पो होला जस्तो छ गाइज यार। यो ल्यापटपले गर्दा मेरो 2 दिन त्यत्तिकै खाइदियो क्या, यतादेखि यता डोल्याएको छु, उतादेखि उता डोल्याएको छु। हिजो घोराइ गएँ, आज पनि अब साँझसम्म भन्नुभएको छ के र यहाँ छोडिदिइसकेँ छोड्न चाहिँ। अहिले भर्खर यहाँ खोल्दा खोल्दै के गर्दा गर्दै ढिलो भइहाल्यो। अहिले लगभग एक साढे एक दुई बज्न लाग्यो गाइज होइन। के हुन्छ कस्तो हुन्छ हेर्दै गरौँ गाइज है। मलाई ल्यापटपले समस्या देला जस्तो छ, हिङै बिग्रिएको छ भन्नुहुन्छ, लगभग 1200-1500 खर्च आउँछ भन्दै हुनुहुन्छ। 1200-1500 मतलब भएन गाइज, तर ल्यापटप बन्न पर्यो भन्ने कुरो हो। त्यो जुन हिङ भने चाहिँ कस्तो भने चाहिँ गाइज, त्यो जुन ल्यापटपलाई यस्तो ओपन क्लोज गर्ने बेला जुन बन्द त्यो गर्ने बेला जुन हुन्छ नि, के भन्छ त्यसलाई?
स्क्रिनलाई क्लोज गर्ने अनि ओपन गर्ने गराउँदाखेरि त्यो जुन पछाडि घुम्छ नि त्यो भाग हो, त्यो चाहिँ भाँचिया रहेछ क्या। अनि त्यही भएर अड्केको अड्के भएको थियो। अनि पंखा चाहिँ चल्ने बनाउनु भयो अरे, पंखाहरू चाहिँ अहिले चल्छ, तर अरू चाहिँ अब पंखा मात्रै चलेर भएन, त्यसलाई ओपन क्लोज गर्ने बेला काम गर्नु पर्यो। अनि मैले हिजो चाहिँ साथीबाट त्यो कुलिङ प्याड पनि ल्याएको थिएँ, त्यो कुलिङ प्याडको पनि खासै केही काम भएको छैन। यो बन्यो भने चाहिँ त्यसमा राखेर अनि जे होस् अलिकति सहज हुन्छ। अब त्यही हो, साँझसम्म म तिमीलाई फोन गर्छु भन्नु भएको छ के दाइले। अब के हुन्छ कस्तो हुन्छ एकछिन साँझ भेटौँला। त्यही हो, अहिले चाहिँ म यहाँनिर हाम्रो कोको भ्यूनेर आइपुगेँ गाइज होइन। यतातिर चाहिँ अलिक भिडै हुन्छ यो बाटो चाहिँ। ल यहाँदेखि चाहिँ हामी पिपल बोर्डमा आयौँ गाइज है। त्यही हो, अब एकछिन हल्का नास्ता खानुपर्ने हुन्छ गाइज, अलिकति भोक पनि लागेको छ, हल्का नास्ता खान्छु म। फेरि अघि यो काम गर्नुभन्दा अगाडि चाहिँ उता बुवालाई लगेर उहाँ गएँ क्या, नारायणपुर गएको थिएँ। उहाँ अलिकति के दागको समस्या आयो भनेर अनि त्यहाँबाट चाहिँ औषध ल्याएर यतातिर आएँ। अनि त्यस पछाडि चाहिँ ल्यापटप छोड्न गएँ कि म अहिले। अब के हुन्छ कस्तो हुन्छ त्यो त थाहा भइहाल्ला एकछिनमा है। म चाहिँ अब एकछिन नास्ता खान्छु, अनि त्यस पछाडि कहाँ जाने के जाने यसो अब हुन त एडिट गर्नलाई पनि अलिकति समस्या भइरहेछ।
ल गाइज, म चाहिँ अन्डा पाउरोटी बनाउँदैछु अहिले। यहाँ चाहिँ प्याज काट्नुपर्ने हुन्छ। ल प्याज काटेँ गाइज मैले चाहिँ। ल प्याज भयो, अब अलिकति खुर्सानी। ल प्याज राखेँ मैले, अर्को अन्डा एउटा फोकेर।
यो थोपा यत्रो बनाइदिएको छु मैले। के हल्ला भाइ त्यसरी?
ल गाइज यसरी यसरी गराउनु पर्छ है। अन्डा कतिलाई थाहा छ बनाउनु चिज?
एकछिनमा भेट्छु गाइज है। नास्ता सास्ता खाएर, नास्ता चाहिँ रेडी भइसकेको छ। अब यो खाएर चाहिँ एकछिनमा तपाईँलाई भेट्छु है त। ल गाइज, अहिले चाहिँ हल्का साँझ साँझ भइसक्यो। अब यहाँबाट चाहिँ म माथि ल्यापटप ल्याउन जान्छु। जाम माथि जानु नि, अहिले कहाँ जानु नि? जाम न त। हजुर दुइटा हुनुहुन्छ, गइजाम त्यसमा। ए ल, यहाँदेखि चाहिँ गुफामा छ फेरि खोलेर दाइ भाइको। वाउ, सब यस्तामै खोलेर बिग्रियो नि। यहाँबाट खोल्छु अबदेखि। बवाल भयो क्या यसमा छ यार, स्वाट स्वाट छिर्छ यसमा त। बिल कता हो दिने? हस् हस् दाइ हस्, ल हुन्छ दाइ। ल्यापटप चाहिँ बन्यो गाइज होइन, 1200-1300 लाग्छ भन्दै हुनुहुन्थ्यो, लगभग 900 रुपियाँमै काम बन्यो सबै। तपाईँको केही सामानहरू चाहिन्छ या त रिपेयरिङ केही गर्नुपर्छ भने चाहिँ ल्यापटपको सबै काम चाहिँ डिजिटल हाउसमा हुन्छ गाइज होइन। बिपी चोकदेखि पूर्वतिर ठ्याक्कै तल्लो साइडतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ यहाँदेखि म चाहिँ सिधै क्यारम बोर्ड खेल्न जान्छु, अनि क्यारम बोर्ड खेलेर चाहिँ हामी एकछिन जस वर्ल्ड कप चलाउनु पर्ने हुन्छ त्यतातिर। त्यही क्यारम बोर्ड खेल्दै थिएँ गाइज, अनि त्यहाँदेखि चाहिँ फोन आयो दाइको, त्यही भएर म चाहिँ निक्लिहालेँ ठ्याक्कै। गाइज यो हाम्रो एउटा गल्लीको बाटो कतिलाई थाहा छ है, न्यु रोडको गल्लीको बाटो। यहाँदेखि चाहिँ सर्टकट पर्छ कि मलाई वहाँ जान। यहाँदेखि चाहिँ लगभग धेरै जसो गाडीहरू यतैबाट हालिदिएर आउँछन् सबले। ल यो गल्लीको बाटो चाहिँ कतिलाई थाहा छ है, कमेन्ट सेक्सनमा कमेन्ट गरौँ गाइज। अनि त्यही नै हो, त्यही हो आजको भिडियो चाहिँ खासै बनाउन पाइएन यही ल्यापटपको कारणले, बन्छ बन्दैन भन्ने टेन्सन भइरहेको थियो। बन्छ भनेर त बिहानै भनिदिइसक्नु भएको थियो, तर आफूलाई डर लागिरहेको थियो के हुन्छ के हुन्छ भनेर। त्यही हो, अब चाहिँ भोलिको भिडियो चाहिँ एकदम बवाल हुन्छ है गाइस, किनभने कतै जाने प्लान छ। म तपाईँलाई भोलि नै भन्छु इन्ट्रोमा कहाँ हो के हो भनेर। अहिले चाहिँ म ठ्याक्कै अब न्यु रोडको यो बाटो चाहिँ न्यु रोडको बाटोमा पुगिसकेँ। यहाँदेखि चाहिँ अब सिधै घर जान्छु, पार्किङ गर्छु। ल गाइज, म चाहिँ एकछिन यता बेल्ला साइडतिर आएको थिएँ। यहाँ चाहिँ केटाहरू क्रिकेट खेलिराखेका छन्। टिमहरू खासै धेरै त रहेनछन्, खेल्न दिन्छन् भन्दा खेल्न हुन्थ्यो, तर छैन त्यति धेरै मान्छेहरू। यहाँ बेल्ला साइडतिर आएको थिएँ गाइज, यो बाटो कतिलाई थाहा छ?
बसन कान्छी बसेर छेउमै उमङ्ग साटेको, दिउला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाँधेको। अब देखिनु, म पनि देखेपछि भाइरल हुन्छ भिडियो भन्नु आएन। अब बोल्नु नै त्यो अन छ क्या यी हेर्नु ए हजुर। तपाईँ पनि देखिनु भयो त। पासपोर्ट साइजको फोटो निकालिदिन्छु एउटा, यति गरिदिनु ल बस, यतिमा पासपोर्ट साइजको फोटो भोलि बिहान धुलाएर ल्याइदिन्छु है।